सक्यो।
नमस्कार, म सुभद्रा महर्जन, म श्री विश्व राष्ट्रिय माविको इन्चार्ज। नमस्कार, म विष्णुकुमार महर्जन, नवज्योति स्कुलको इन्चार्ज। नमस्कार सबैलाई, म अमिता डङ्गोल, यो जनसेवा स्कुलको खाजाको इन्चार्ज।
म त आमा नि हो, आमा नि भन्ने हो।
अब हामीले किचनमा खाना पकाउँदै गर्दाखेरि यो ग्यास केही पनि होइन, हाम्रो नर्मल बल्दाखेरि हामीलाई यो नर्मल लाग्छ नि, होइन? यदि यही ग्यास फुत्किएर तपाईँको चाहिँ चुलोमा यहीँनिर बल्नु पुग्यो भने तपाईँ आफूले के गर्नुहुन्छ, कपडा ल्याएर त्यहीँ हालिदिनुहुन्छ, अरू पानी पनि त्यहाँ लगेर छ्याप्नुहुन्छ, तर निभ्ने सम्भावना धेरै कम हुन्छ, होइन? जस्तो यो आगो बल्नलाई हिट, फ्युल, अक्सिजनको आवश्यकता पर्छ भने हामीले अब ती तिन चिजमध्येमा एउटा चिजलाई हामीले कट गऱ्यो भने नियन्त्रण हुने हो नि त, होइन? र ग्यास पड्किनुको अर्थ भनेको यहाँ बालिरहनु भएको छ, यो यहीँ भाँचेर बल्यो, यहाँनिर फुटेर बल्यो, यहीँ फुटेर बल्यो भनेदेखि यसलाई नभेटाएसम्म यो पड्किनेवाला छैन। ग्यास पड्किने भने यही सिलिन्डरलाई यही आगोले यहाँ एकछिन हामीले हेर्काइदिने हो भने चाहिँ यो चाहिँ पड्किन्छ। यो कारणले मात्रै पड्किने हो, नभए पड्किनेवाला छैन यो। तपाईँले यहीँ भने एकछिन हेर्काइराख्नुहोस्, यो धेरै बेर हेर्काउनु पर्दैन। यो अटोमेटिक यो चिसोतर्फ रहन्छ, यो हिट हुन्छ भने हेर्काएपछि अटोमेटिक पड्किन्छ यो, होइन? त्यो भएको कारणले गर्दाखेरि हामीले यो पाइप पर राख्दाखेरि यतैतिर बलिरहेछ, तपाईँले यहीँ पनि बन्द गर्न सक्नुहुन्थ्यो। हजुरले झुक्किनुभयो, बिर्सिनुभयो भने यो पाइपलाई दुईवटा औँलाको सहायताबाट हजुरले फोल्ड गर्नु, जतासुकै फोल्ड गर्नुहोस्, होइन? फोल्ड गरेर यसरी नियन्त्रण गर्न सकिन्छ, होइन? भनेदेखि तपाईँले यही यो बाल्टीमा मैले पानी ल्याएको छु, होइन? तपाईँले यो पानी, यो पाइप फुत्केर देख्नुभयो, तपाईँले बाल्टीमा लगेर पानी हालिदिनुहोस् होला। अब यसलाई चोपिदिनु होला, निप्छ होला, निप्छ होला है, चोपिदिउँ, पक्कै निप्छ होला हो। अब तपाईँले यहीँ हालिदिनुहोस् ल, बाल्टीकै हाल्यो भने केही हुनेवाला छैन होइन? तर कस्तो अवस्थामा कि त यसलाई प्रेसरले हेर्काउनु पऱ्यो, झ्याप्पै कसेर हेर्काउनु सक्नु पऱ्यो, त्यही अनुसारबाट निप्छ, होइन भने यो निम्नेवाला छैन। तर हामीले यो ग्यास यदि लिक भइरहेछ भने हामीसँग भएको घरमा हुन्छ कपडा, यो कपडाले चाहिँ तपाईँले यसलाई भिजाएर, होइन? तपाईँलाई म यहीँ देखाउँछु अब एउटा हो। अब यसलाई यहाँ पनि हामीले बालिरहेको थियौँ, बल्यो भनेपछि हामीले यो कपडा भिजाएर, जस्तो तपाईँ यताबाट आइरहेको थियो त्यतिकै फालिदिँदाखेरि ननिम्न सक्छ, जहाँ चाहिँ होट पर्छ त्यहाँबाट अक्सिजनको मात्रा लिक हुन्छ, त्यो अक्सिजन मात्रा पाएपछि उसले के हुन्छ अनि ननिम्न सक्छ भनेदेखि हामीले विपरीत बसेर यसलाई चाहिँ कपडाले, होइन, यसलाई
ताली।
सबैलाई लाग्छ, डर सबैलाई लाग्छ। मान्छेले भने नि मैले यदि आगो अलिकति फुत्क्यो भने पनि, होइन, यो आगो हाम्रो साथ र साथमा रहन्जेल मात्रै आगो हामीले चाहिँ के गर्छौँ, केही पनि हुँदैन सोच्छौँ नि। तर हाम्रो साथभन्दा अलिकति बाहिर उम्किसकेपछि हामीले यसलाई निभाउँछ भने निभाउन सक्दैन क्या। अब यो यत्तिकै बलेको अवस्था छ, यो रेगुलेटर यता घुमेर यहाँ अड्केर बलेको अवस्था छ भने पनि हामीले, होइन, यो चाहिँ यत्तिकै अवस्थामा मानिलिनुहोस्, यो कपडा भिजाउनुहोस्, यसलाई छोप्नुहोस्, तर छेप्दाखेरि पनि तपाईँले बेर्न सक्नु पर्यो, नभए तपाईँले यत्तिकै हाल्यो भने ननिम्न पनि सक्छ यो, होइन? तर यसलाई अनि मात्रै तपाईँको यहाँ हात लान सक्नुभयो तपाईँले यहाँ, किनभने यो चाहिँ यो सबै छोपिनु पर्यो, होइन? तपाईँले यति होड पार्नुभएको छ भने यति मात्रै भयो भने पनि यो निम्नेवाला छैन, तर यसलाई यसरी लिनु पर्यो। लिँदाखेरि कपडाले जस्तै यो यही रुमालले पिट्यो भने पनि त्यत्तिकै बल्यो पनि, तर कसेर चाहिँ हिर्काउनु पर्यो हामीले है। कसेर हिर्काउनु भयो भने निम्छ यसले। तर जहाँ बलेको पोइन्ट छ त्यो पोइन्टमा चाहिँ हजुरहरूले पार्नु पर्यो। जस्तै यो कुचो भयो, तपाईँले यस्तै गरी लाग्नु पऱ्यो क्या त्यहाँ जहाँ बलेछ त्यहाँ हेर्नु है। तर यस्तो यो बिस्तारै हान्ने, हानेपछि यसरी यसलाई अलिक कसेर हिर्काउनु पऱ्यो है। यो चाहिँ तपाईँहरूले अलिक कसेर कसेर कति हुन्छ ल एकजना हिर्काउनु त ल। यता यता भयो, यता बस्नु, यता बस्नु, यता बस्नु नि, यता सिधा हिर्काउनु।
ताली।
तर अब हामीले यो घरमा पेट्रोल जस्तै पेट्रोल भयो मानिलिउँ, तपाईँले यहाँ चाहिँ अब यो खाना पकाउँदाखेरि तेलै भए पनि हामीले पानी हाल्यो भने कस्तो अवस्था होला होइन? होइन, यस्तै आउँछ नि किचनमा हामीले पकायो भने होइन। तपाईँले यहाँ पानी नै हाल्नु न, कि त यो बलेर सिद्धिनु पऱ्यो, पानी हालेर त निम्ने अवस्था छ त, निम्ने अवस्था छैन नि। तपाईँले सेलरोटी हाल्दै गर्नुहोस्, त्यो तेल तातेर हिट भएपछि तपाईँले पानी हाल्नुभयो भने के हुन्छ त्यो त्यसको राप चाहिँ तपाईँको यस्तै यही अहिले हाले जस्तै स्वाट्ट माथि चाहिँ फ्लोट हुन्छ त्यो, किनभने त्यसको जुन हिट भइरहेको हुन्छ त्यो तरल पदार्थ भयो, बल्ने चिजै भयो। त्यसरी चाहिँ तपाईँले यहाँ यो तेलको धारा यहाँदेखि उहाँसम्म बगाइदिनुहोस्, यहाँ आगो लगाइदिनुहोस्, त्यो टिपेर उहीँ परै पुग्नेवाला छ। पानी लिनुहोस्। यो एउटा फायर एक्सटिङ्ग्विसरले पनि यो निभाउन सकिन्छ होइन, योभन्दा ठुलो बलेको आगो पनि निभाउन सकिन्छ। त्यो चाहिँ अहिले हजुरलाई हामी जिम्मा गर्ने आउनु, तर यो 1 इन्चीको डिस्टेन्समा बलेको हुन्छ। तपाईँ आउने एकजना आउँछ ल भन्नुमा ध्यान चाहिँ एकदम धेरै दिनुपर्ने हुन्छ। यो यस्तो गरेर हजुर यहाँ ठ्याक्कै मिलाइदिनु ल। मजाले बिस्तारै लेफ्ट थिच्नुहोस्,
गुड, ताली पड्काउनु न ताली।
होइन। ल अब हामीसँग म भन्दै थिएँ पहिला सुन्नुहोस् है, यो यति मान्छे
माथि माथि हात।
हो यसरी झ्याप्प छ है, होइन। ल छोड्नुहोस्।
वाह, ताली।
तपाईँको चुलो यहाँनिर भयो, ग्यास त्यहाँनिर भयो भने के भयो? कि यहीँ बल्नु पऱ्यो कि यहीँ बल्नु पऱ्यो, यहाँ बल्नु पऱ्यो होइन? हो नि, यहीँ बल्ने सम्भावना त धेरै कम हुन्छ नि त। र यो चिजबाट चुलो यहाँ चुलोमा छ भने चुलोमा अरू चिजले नभेटी गरी बाल्नु पऱ्यो। यो छ भने नि यसलाई सिङ्गल राख्नु पऱ्यो, योसँग जोडेर अरू एलपिजी ग्यासहरू भरी ग्यासहरू सँगै राख्नु भएन। अब तपाईँ यसलाई यसैलाई बलेर कोही कोहीले के गर्यो भने यसो यसो गरेर हुन्छ ल, यसरी धुवा हुन्छ। अब यहीँ हुन्छ नि होइन, चुलो यहीँ हुन्छ नि। अब यहाँबाट बल्नु पानी त यहीँ टिप्यो भने यहाँ भयो, यहाँ टिप्यो भने के भयो? अब उसले बेलेर आएर हाल्यो भने आँट हुँदैन, अरू सामान भेट्दै आउँछ, अनि बलेर के हुन्छ, पड्किने सामान धेरै हुन्छ।
कसो कसैले के गर्छ भने सिलिन्डर चाहिँ किचन ऱ्याकभित्र पनि राख्छ होइन। अब किचन भित्र राख्यो भने चाहिँ लिक भएर चाहिँ आगो बल्यो भने त अब यसरी निभाउनु सम्भव छैन होइन। त्यो
अस्ति तपाईँको त्यहाँ मङ्गलबार च्यासा
भयो, सबै हेर्नु पर्यो हेरेन।
त्यो नबुझाउनु भयो है, जहिले पनि विपरीतबाट भन्नु पर्यो, आगो बलेको विपरीत, अनि यहाँबाट रेगुलेटरसम्म जानु पऱ्यो क्या। यो भयो भने तपाईँको हात पनि ध्यान दिनु पऱ्यो है तपाईँहरूले। ल यही कपडाले टिपेर निभाइदिनु एकजना ल।
हाम्रो त नगरपालिकाले पनि दिएको छैन होइन, नगरपालिका कोड मात्रै दिएछ हाम्रो 6 नम्बर।
ल म एकजना दिन्छु ल। चिप्लेको यसलाई भित्र राख्नु,
4 5
निभ्न सक्छ कहिले काहीँ।
6 केजी। 4 केजी।
यो स्विच चाहिँ ग्रिनमा हुनु पर्यो, रेडमा भयो भने यो डाउन भइसकेको हुन्छ। यसमा भएको भित्रको केमिकल जमेर यसमा दिएको अक्सिजनको मात्रा पनि लेभल डाउन भइसकेको हुन्छ त। यसलाई ताक्नुहोस्, यो लिभरलाई बन्द गर्नु है। यहाँनिर चाहिँ पानी यो पिना आयो, पिना आयो नि, यो निकालिदियो। बल्दाखेरि सानो छ नि, निभाउँदा ठुलो हुन्छ बिहान। यो पिन मैले तानेँ। यसरी समात्नु पर्यो, यहाँ हेर्नुहोस् है, यहाँ सुन्नुहोस् है, यसरी समात्नु पर्यो है यो। अनि मात्र यो चिप तान्नु पर्यो, अनि यो ताकिसकेपछि मात्रै अनि आफूले चाहिँ यहाँ चाहिँ लिभर पुस गर्नु पर्यो।
ओ बल्ल बल्ल गऱ्यो त, पुगेन, सक्यो।
माथि माथि
माथि हात।
यसरी घापा छ है, होइन? ल
वाह, ताली।